Everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आज फादर्स डे, हामी अर्घाखाँची आएका छौँ बाबालाई फादर्स डे मनाउनको लागि। ल मम्मी, कस्तो लाग्यो हजुरलाई?
धेरै खुसी लाग्यो। आज हाम्रा नानी बाबुहरू बुटवलबाट अर्घाखाँची आएर फादर्स डेको दिन बाबा मम्मीलाई राखेर सँगै यसरी बस्न पाउँदा धेरै धेरै खुसी लागेको छ।
बाबा, हजुर पनि भनिदिनु न।
धेरै खुसी लागेको छ।
त्यही त।
नानी बाबुहरू आएर फादर्स डे मनाएकोमा।
त्यही त। ल, अरू चाहिँ भिडियोमा देखाउँछौँ नि त हामीले। यहाँदेखि निस्केर हो जाने। अब निस्केको यहाँदेखि, बाई बाई अर्घाखाँची, फेरि अर्कोचोटि आउँछौँ।
ल, सी you Arghakhanchi.
कस्तो राम्रो झरना रहेछ यहाँ। सुप्पा देउराली नजिकै हो यो चाहिँ। जाँदाखेरिको झरना पनि गराएको छौँ, आउँदाखेरिको झरना पनि। हामी जाँदाखेरि यो झरना त गराएको छैनौँ नि त, होइन? छैन। कति राम्रो। हामी चाहिँ अब सुप्पा देउराली आइसक्यौँ, अब हामी पूजा गर्छौँ, पूजा गरेर त्यहाँबाट जान्छौँ।
भाद्रपदमासे कृष्णपक्षे अमावस्या तिथिमध्ये
वाउ, सही बनायो भयो त। खुसी लागिरहेछ, यस्तो आनन्दले पूजा गर्न पाइयो। अस्ति नै आउँदा भित्र बस्न पाइएको थिएन, अहिले राम्रोसँग भित्र बसेर पूजा गरेर धेरै खुसी लागिरहेछ।
हामी चाहिँ पूजा गरेर सकियो, अब निस्किन लाग्यो। पूजा गरेर सकिसक्यो, अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो।
एकदम आज चाहिँ भिड रहेनछ, एकदम आनन्द शान्तसँग पूजा गर्न पाइयो।
अस्ति आएको बेलामा धेरै भिड भएर पूजा गर्न नि खासै पाइएको थिएन।
धेरै भिड भएर आज राम्रोसँग पूजा गर्न पाइयो।
आज चाहिँ ल, अब बाँकी बाटोको पुगेको चाहिँ भिडियो आउँछ।
के लैजाने? नरिवलको मिठाई चाहिँ लैजानु ल।
ल।
साथमाको चिसो पानी भन्ने गीत छ नि होइन एउटा। हल्का स्ट्रगल पनि गर्नुपर्छ है, सबै कुरा राम्रो मात्रै हुन्न, बाटो पनि यस्तो यस्तो पनि छ, राम्रो पनि छ। ओ हेर्नु कस्तो पहिरो गएको रहेछ। क्याम्पिङको बाटो हो कि मलाई एकदम त्यो डर लाग्यो पहिरो देखेर। मलाई यहाँभरिको सबभन्दा अप्ठ्यारो, आउँदाखेरि नि जाँदाखेरि नि अप्ठ्यारो लागेको बाटो भनेको यही हो, एकदम डर पनि लाग्यो। यति हिलो छ, यस्तो छ,
अर्घाखाँची बुटवल भैरवा गोलैया।
पानी पानी हिलो हिलो।
फोन गर्दै ड्राइभर चाहिँ मस्त, ड्राइभर चाहिँ मस्त फोन गर्दै हिँडिरहेको क्या।
यस्तो बाटोमा
ल यो तलपट्टि हेरेको।
यस्तो छ है बाटोमा है। हामी यहाँ चिया खान आएको Red Roof Cottage and Lodge. मेरो त आज व्रत हो, मैले केही खाँदिनँ, उहाँले चाहिँ चिया खानुहुन्छ।
उहाँले चाहिँ साथीसँग भेट्नुभएछ। हेलो, कस्तो लागिरहेछ हजुरलाई साथीसँग भेट भएर?
रमाइलो लागिरहेछ।
हजुरलाई कस्तो लागिरहेछ भनिदिनु।
मलाई नि एकदमै रमाइलो लाग्यो। संजोगले भेट भयो क्या बाटोमा चाहिँ ट्याक्क रङ्गा भेट भयो।
अनि त्यही त आउँदै थियौँ, ठ्याक्क भेट भइहाल्यो। ल मैले अस्ति यहाँ फोटो खिचेको, भिडियो बनाएको, हाम्रो भिडियो हेर्नुभएकोहरूले त थाहा होला यो ठाउँ। अनि यतातिर अर्को राम्रो झरना पनि छ, मैले यहाँ फोटो पनि खिचेको थिएँ। कस्तो राम्रो झरना छ यहाँ, अस्ति मैले भिडियो बनाएको छु, हेर्नुभयो होला हजुरहरूले। पत्थरकोट आइसक्यो हामी, सो फास्ट। अर्घाखाँचीको सिमाना सकियो, अब हामी कता बुटोलतिर होइन गोर्सिङतिर, कपिलवस्तु जिल्ला आयो नि। हामी अब आयौँ घर। Finally we are at home. हामी घर आएर फ्रेस भएर फेरि हामी खैरेनी बाबाको मुख हेर्न जान थाल्यौँ। अब ढिला भइसक्यो, त्यही पनि उहाँबाट आएको एकछिन रेस्ट गऱ्यौँ, फ्रेस भयौँ, त्यसपछि अब फेरि जानु लागेको। यति राति भइसक्यो। अब यहाँ हामी फलफुल किन्न लाग्छौँ।
मणिग्राम आयौँ, अब मणिग्रामदेखि हामी यता जान्छौँ।
टिभी जोडाइ भएछ त यहाँ त मणिग्राम कति
फाइनली फाइनली आयो। दिदीहरू पनि आइरहनु रहेछ, अँध्यारो छ बाहिर त। हामी आयो भर्खर। अब बाबा पूजा गर्न जानुभएको रहेछ। अब एकछिन बाबालाई वेट गर्छौँ, त्यसपछि बाबालाई फादर्स डेको हामीले गिफ्ट दिन्छौँ अनि हामी रेस्ट गर्छौँ। आज फादर्स डे धेरै रमाइलो भयो। हामीले उता बाबासँग पनि फादर्स डे सेलिब्रेट गऱ्यौँ, यतातिर पनि बाबासँग सेलिब्रेट गऱ्यौँ, धेरै रमाइलो भयो। अब फुल भिडियो हेरिदिनु होला, कस्तो लाग्यो भनिदिनु होला। Thank you for watching. See you in my next vlog.